राष्ट्रवादी चिन्तक अलेक्सान्डर डुगिनकी छोरी डारिया डुगिनाको हत्या पछाडि युक्रेनको हात रहेको आरोप लगाएको छ। एफएसबीका अनुसार डारियाका गतिविधि निहाल्नका लागि एक युक्रेनी गुप्तचर र उनकी छोरी गत जुलाईमा रुस पुगेका थिए र मस्कोमा डारिया बस्ने क्षेत्रमै कोठा भाडामा लिई उनीहरू बसेका थिए। आफू सवार कारमा बम विस्फोट हुँदा शनिबार डारियाको मृत्यु भएको थियो। युक्रेनले घटनामा आफ्नो संलग्नता सशक्त रूपमा अस्वीकार गर्दै आएको छ। युक्रेनको सशस्त्र बलका प्रमुखले रुसले अतिक्रमण सुरु गरे यता झण्डै 9000 सुरक्षाकर्मी मारिएको बताएका छन्। एउटा पत्रकार सम्मेलनमा बोल्दै भ्यालरी जालुज्नीले अहिले अग्रपंक्तिमा लडाई गरिरहेका सुरक्षाकर्मीका सन्तानहरूको रेखदेख गर्ने दायित्व रहेको उल्लेख गरे। युक्रेनका सुरक्षा अधिकारीले लडाईमा भएको भनिएको हताहतीबारे विवरण दिएको यो विरल घटना भएको बताइएको छ। युक्रेन रुस युद्धमा दुवैतर्फ भएको हताहतीको संख्यालाई लिएर विवाद रहिआएको छ। तपाई बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। 2.5 वर्ष अघि सुरु भएको कोरोना भाइरस महामारी यता पहिलो पटक फिलिपिन्सका लाखौं बालबालिका विद्यालय गएका छन्। देशका करिब आधा जति विद्यालयले भौतिक उपस्थितिमा कक्षा पुनः सुरु गरेका हुन्। विद्यालय पुगेका विद्यार्थीहरू शरीरको तापक्रम नाप्न र हात धुनका लागि लाइन बसेका देखिन्थ्यो। प्रभावकारिताबारे चासो व्यक्त भइरहँदा बाँकी विद्यालयले अझै अनलाइन कक्षा नै सञ्चालन गरिरहेका छन्। र अफगानिस्तानको पूर्वी लोगर प्रान्तमा अचानक
निर्वाचन हुन 90 दिन बाँकी छँदा आयोगले आज निर्वाचन आचार संहिता लगायतका विषयवस्तुबारे राजनीतिक दलहरूसँग पनि छलफल गरेको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचनका उम्मेद्वार मध्ये 1,23,000ले खर्चको विवरण नबुझाएको सार्वजनिक भएको झण्डै एक सातापछि संघ र प्रदेशको निर्वाचन हुनभन्दा 3 महिना अघि आय व्ययको विषय उठान भएको हो। निर्वाचन आयोगका अनुसार हाल आयोगमा 116 राजनीतिक दल दर्ता भएका छन्। त्यसमध्ये आगामी निर्वाचनका लागि 84वटा दल मात्रै दर्ता भएका छन्। यी 84 मध्ये हालसालै दर्ता भएका दल बाहेक अरू सबैले आय व्ययको विवरण बुझाउनु पर्ने बताउँदै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल भन्छन्,
यो 84 दलहरूमध्ये जुन दल योभन्दा अगाडि नै दर्ता भइसकेको छ त्यसले चाहिँ आफ्नो आय व्ययको विवरण बुझाउनु पर्छ। त्यो त रेगुलर प्रोसेस हो। निर्वाचन आयोगमा दर्ता कायम रहेका दलले आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्रमा आफ्नो हिसाब किताब तयार गरेर अर्को 1 महिनाभित्रमा आयोगमा पेश गर्नुपर्छ भन्ने विषय कानुनमा उल्लेख भएको विषय हो।
त्यस्तै आसन्न निर्वाचनको तयारी, निर्वाचन खर्च सीमा र आचार संहिताको विषयबारे आज निर्वाचन आयोगले राजनीतिक दलहरूसँग छलफल गरेको छ। आयोगले आगामी निर्वाचनमा उम्मेद्वारलाई बढीमा 10वटा राष्ट्रिय झण्डा प्रयोग गर्न दिने, प्रचार प्रसारमा 25 भन्दा बढी व्यक्ति सहभागी हुन नपाउने, मौन अवधि सुरु हुनु पूर्व 15 दिन अघि मात्रै प्रचार प्रसार गर्न पाउने लगायतका प्रस्ताव गरेको जनाइएको छ। यी प्रस्तावबारे राजनीतिक दलका प्रतिनिधिहरूसँग छलफल गरे पश्चात पौडेलले भने,
फरक फरक दलका फरक फरक धारणाहरू छन् भने अब अहिले आयोगले ती सबै दलका धारणाहरू, सुझावहरू सुनेको छ, ग्रहण गरेको छ, सबै सुझावहरूलाई welcome गरेको छ र अब यसलाई आयोगले मन्थन गरेर, विश्लेषण गरेर त्यसपछि आचार संहितामा के राख्ने, कसरी राख्ने भन्ने कुरा निर्णय गरेर अगाडि बढ्छ।
यसैबीच प्रमुख प्रतिपक्ष नेकपा एमाले प्रस्तावित निर्वाचन आचार संहिताबारे 13 बुँदे सुझाव बुझाएको छ। एमाले मौन अवधि 48 घण्टाबाट घटाएर 24 घण्टा बनाउन अनि प्रचार प्रसारमा 25 जना भन्दा बढीलाई सहभागी गराउन नपाइने व्यवस्था हटाइनुपर्ने लगायतको सुझाव दिएको छ। अर्को विषय, शनिबार राति उपचारका क्रममा ललितपुर स्थित एक अस्पतालमा निधन भएका नेपाली काङ्ग्रेस नेता प्रदीप गिरीको विभिन्न तरिकाले सम्झना गरिँदैछ।
कांग्रेसले केन्द्रीय कार्यालयसहित देशभरका पार्टी कार्यालयहरूमा 3 दिनसम्म झण्डा आधा झुकाउने निर्णय गरेको छ। प्रतिनिधि सभाले आज उनको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। दिवंगत गिरीको राजनीतिक जीवनबारे हामीले देशसञ्चार.कमका सम्पादक युवराज घिमिरेसँग कुराकानी गरेका छौं। सबैभन्दा पहिले हामीले उनलाई प्रदीप गिरीलाई कसरी स्मरण गर्ने भनेर सोधेका छौं।
गहन अध्ययन र चिन्तन गर्ने व्यक्ति हुन् र उनको लामो संलग्नता भारतको समाजवादी आन्दोलन र समाजवादी नेतृत्वसँग एउटा संलग्नता, अर्को नेपाली काङ्ग्रेसमा उनी सानै उमेरदेखि विद्यार्थी जीवनदेखि नै संलग्न भएका व्यक्ति हुन् र उनी काङ्ग्रेसी पृष्ठभूमिबाट पनि आएका व्यक्ति हुन्। उनको सबभन्दा ठुलो र फरक चरित्र के भयो भनेदेखि जब पार्टीको नीति अथवा सिद्धान्तबारे अथवा राजनीतिबारे नेतृत्वबाट निर्देशित राजनीति गर्ने जुन परम्परा पद्धति बन्यो त्यसमा पनि उनले फरक रूपमा लगातार आफ्नो अध्ययन जारी राखे र एउटा आलोचनात्मक दृष्टिकोण उनको सबभन्दा ठुलो मौलिक र निरन्तर पक्ष रह्यो। अर्को कुरा दुखद पार्ट के हो भने उनले जति बुझे पनि, जति ज्ञान उनलाई भए पनि, जति सही धारणा उनले राखे पनि त्यसले पार्टीलाई कुनै पनि रूपमा नेपाली काङ्ग्रेसलाई भनौँ प्रभावित गर्न सकेन सकारात्मक रूपमा र मुलुकको राजनीतिमा पनि त्यसले केही पनि गुणस्तर बनाउन सकेन। दुर्भाग्य
हो, त्यसैसँग जोड्न खोजे, त्यो किन त्यसमा उनी चुकेका हुन् वा उनको त्यो राम्रो कुरालाई नेपाली राजनीतिले वा उनको स्वयं उनी आबद्ध पार्टीले लिन नसकेको हो, ग्रहण गर्न नसकेको हो?
दुईटै हो, दुईटै। राजनीति उनको जीवन बन्यो, राजनीति उनका लागि प्राण र अक्सिजन बन्यो, तर राजनीति पब्लिकसँग जोड्ने प्रयासमा नेपाली काङ्ग्रेसको संयन्त्र सक्रिय भएन। उनी राजनीतिबाट अलग, मैले अघि भने प्राण भएकोले राजनीतिबाट उनी अलग हुन सकेनन्, तर त्यसबाट ग्रहण गराउने, पार्टीलाई ग्रहण गराउने प्रयास उनले गर्दा पनि गरेनन् र पार्टीले पनि त्यसलाई सहज रूपमा लियो। त्यसले गर्दाखेरि के भने उनको राजनीति पनि व्यक्ति केन्द्रित हुन पुग्यो। के भने गिरिजाप्रसाद कोइरालाको विरोध, शेरबहादुर देउवाको समर्थन, यही नै राजनीतिमा पछिल्लो राजनीति उनको त्यसमा एउटा। अर्को अक्सर आइराखेको कुरा अराजक मान्यता राख्थे, जस्तो मैसँग कुरामा र उनले पटक पटक पनि उनले के भनेको छ भनेदेखि उनी यो परिवार एज ए संस्था र राष्ट्रको सार्वभौम सत्ता पनि यसले अर्थ राख्दैन भन्ने भने मतलब आफ्नो स्वतन्त्रता र आफ्नो व्यक्तित्वलाई उनी कुनै पनि किसिमको राष्ट्रिय सार्वभौम सत्ताका सिद्धान्त र अनुशासन अनि परिवारका सिद्धान्त र अनुशासनबाट पनि बाँधिन चाहन्थेनन् उनी। त्यो कता कता देखिन्छ। त्यसैले गर्दाखेरि स्वच्छन्दता भनौँ न, स्वच्छन्दता उनले स्वच्छन्द जीवनशैली अपनाए। त्यो अपनाउँदाखेरि उनका व्यक्तिगत फ्यान फलोइङ त भयो, तर त्यसले बृहत राजनीति र समाजमा परिवर्तन अथवा एउटा सङ्गठित र प्रभावशाली विचारलाई संस्थागत गर्न मद्दत पुर्याएन।
अब अन्त्यतिर नेपाली राजनीतिलाई प्रदीप गिरीको के रह्यो योगदान?
होइन, योगदान त उनले आफ्नो जीवन त्यसमा समर्पण गरे। म हिजो आर्यघाटमा थिएँ र त्यहाँ एकजना युवा डाक्टर जो उपस्थित थिए, मलाई उनको भनाइ, उनको विश्लेषण एकदम राम्रो लाग्यो। त्यसो भएर म उनको तर्फबाट, उनको नाम विजय पन्त हो डाक्टर, उनले के भन्यो भने प्रदीप गिरीको सान्दर्भिकता सायद नेपाली काङ्ग्रेसको इतिहास बुझ्नलाई ज्यादा हुनेछ, वर्तमान र भविष्यका लागि होइन। किनभने उनी समाजवादी, तर नेपाली काङ्ग्रेसले समाजवाद छोडिसकेको अवस्था, त्यसो भएर त्यसको सान्दर्भिकता चाहिँ नेपाली काङ्ग्रेसको इतिहास र एउटा त्यो बेलाको लक्ष्य बुझ्नलाई ज्यादा सान्दर्भिक हुनेछ।
उनी थिए देशसञ्चार.कमका सम्पादक युवराज घिमिरे, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। नराम्रो खडेरीका कारण विद्युत उत्पादन सीमित हुँदा चिनिया सरकारले कतिपय क्षेत्रमा बिजुलीको प्रयोगमा थप प्रतिबन्धहरू लगाएको छ। किनमेल केन्द्रहरूलाई चाँडै बन्द गर्न भनिएको छ भने कल कारखानाहरू अस्थायी रूपमा बन्द भएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
बिजुली अभावका कारण साङ्घाई नदी छेउमा रहेको प्रसिद्ध झिलिमिली बन्द गराइँदैछ। गर्मी र सुक्खा मौसमका कारण याङछी नदीसहित मध्य चीनका थुप्रै नदीमा पानीको सतह घटेको छ। पानीको कमीकै कारण थुप्रै जलविद्युत आयोजना सञ्चालन हुन सकिरहेका छैनन्। खडेरीका कारण अन्न उत्पादन पनि घट्ने चिन्ता व्यक्त भइरहेका छन्। यस्तो चिन्ताबीच क्लाउड सिडिङ भनिने विधिबाट पानी पारिँदैछ। खानेपानीको समेत अभाव हुने भनी चिन्ता व्यक्त भइरहेको छ। बीबीसीका एकजना संवाददाताका अनुसार सिचुवान प्रान्तमा सञ्चालनमा रहेका एप्पल, टोयोटा, फक्सवागन जस्ता बहुराष्ट्रिय कम्पनीहरूले आफ्ना उत्पादन बन्द गरेका छन्। चीनले यो वर्षको खडेरीबारे गत साता मात्रै सचेत गराएको थियो। साङ्घाई पर्ने याङछी डेल्टा क्षेत्र र सिचुवानमा हप्तौंदेखि प्रचण्ड गर्मीले व्यापक असर पारिरहेको पृष्ठभूमिमा सरकारले खडेरीबारे सचेत गराएको थियो। सिचुवान प्रान्तका अधिकारीहरूका अनुसार त्यहाँ तापक्रम 40 डिग्री सेल्सियस नाघेपछि र न्यून बर्खा हुँदा एयर कन्डिसनको माग बढेको छ, जसका कारण लोड सेडिङ गर्नु परेको छ।
गनी अन्सारी। हामी बिबिसी नेपाली सेवाबाट बोलिरहेका छौं। बिबिसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बिबिसी नेपाली सेवाका अनलाइनका समाचार सामग्री हेर्न सक्नुहुन्छ। साँझपखको अन्तिम विषय। तत्कालीन जिल्ला विकास समितिको सहयोगमा विक्रम सम्वत 2065 सालबाट खसिया आखार जुम्ली खस भाषाको शब्दकोश प्रकाशन गर्ने पहल गरिएको भए पनि आर्थिक अभावका कारण हालसम्म सम्पन्न हुन सकेको छैन। नेपाली भाषाको माउ भाषाका रूपमा रहेको जुम्ली खस भाषाको शब्दकोश प्रकाशन भएपछि यस सम्बन्धी अध्ययन अनुसन्धान गर्न सहज हुने भाषाविदहरूले बताएका छन्। थप चर्चा जुम्लाबाट कृष्णमाया उपाध्यायले पठाएको यो रिपोर्टमा।
तत्कालीन समयमा कर्णालीको राजनैतिक, आर्थिक, सामाजिक अवस्था र यहाँका मानिसहरूको जीवनशैलीसँग जोडेर बोलिने गरेका शब्दहरू यस शब्दकोशमा समावेश गरिएको भए पनि आर्थिक अभावका कारण भनेको समयमा प्रकाशन गर्न नसकिएको बताउँछन् खसिया आखार नामको जुम्ली खस भाषाको शब्दकोशका सम्पादक रमानन्द आचार्य।
ऐतिहासिक अवस्था के थियो, सांस्कृतिक अवस्था के थियो, राजनीतिक अवस्था कस्तो थियो र त्यसपछि चाहिँ हाम्रो जीवनशैली कस्तो थियो, नितान्त व्यक्तिगत आत्मिक मामलादेखि लिएर र पारिवारिक सामाजिक विषयवस्तुहरू सबै किसिमका त्यस्ता शब्दहरू समावेश छन्।
आर्थिक अभावका कारण समयमा प्रकाशन गर्न नसकिएको शब्दकोशको प्रकाशनको लागि जुम्लाको 8वटा स्थानीय तहमार्फत बजेटको व्यवस्था गरेर यसै आर्थिक वर्षभित्र प्रकाशन गर्न पहल भइरहेको बताउँछन् जिल्ला समन्वय समिति जुम्लाका प्रमुख गौरीनन्द आचार्य।
पाँचौं जिल्ला सभामा चाहिँ 1.5 लाख रुपियाँ प्रत्येक गाउँपालिकाले हाल्ने किसिमको जिल्ला सभामा पास भएको छ।
नेपाली भाषाको माउ भाषाको रूपमा रहेको जुम्ली खस भाषाको शब्दकोश सम्पादनको अन्तिम चरणमा रहेको हुनाले शब्दकोशको प्रकाशनपछि नेपाली भाषाको विषयमा थप अध्ययन र अनुसन्धान गर्न चाहने व्यक्तिहरूका लागि यो शब्दकोश निकै सहयोगी बन्ने भएको बताउँछन् एकजना भाषा वैज्ञानिक प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल।
जुन भाषा अहिले हामी कुरा गरिरहेका छौँ, जुम्ली खस भाषाको सन्तान हो। यो चाहिँ एउटा माउ भाषाको शब्दकोश। रमानन्द आचार्यजीले जीवनभरको साधनाबाट उहाँले यो कोष बनाउनु भएको छ। थुप्रै काम लाग्ने कुराहरू नेपाली भाषाको जान्न पनि आउन सक्छ।
खसिया आखार नामको जुम्ली खस भाषाको शब्दकोशमा झण्डै 35,000 शब्दहरू समावेश गरिएको हुनाले यसको प्रकाशनपछि पछिल्लो संस्करणहरूमा शब्दहरू थपिँदै जाने भएकाले नेपाली शब्द भण्डारमा यसले ठूलो सहयोग पुर्याउने आशा गरिएको जानकारहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।